नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै विशेष जानकारी लिएर प्रस्तुत भइसकेको छु र आजको बारेमा म तपाईलाई जानकारी दिनेछु मङ्गल चौथी व्रतको बारेमा। यो मङ्गल चौथी व्रत किन गरिन्छ, कस्तो व्यक्तिले यो गर्न आवश्यक छ र कुण्डलीमा तपाईको कुन कुन ग्रह खराब भयो भने यो व्रत गर्नु आवश्यक छ भनेर आज म विशेष जानकारी गराउनेछु। आज तपाईलाई मैले केही विश्लेषण ज्योतिषीय पनि गराउनेछु, किनकि ज्योतिष सिद्धान्त अनुसार तपाईको कुण्डलीमा यदि तपाईको जन्म कुण्डलीमा, विशेष गरेर महिलाहरूको जन्म कुण्डलीमा, हुन त महिला पुरुष दुवैले गर्न मिल्छ यो व्रत, तर विशेष गरेर महिलाहरूले बढी गर्ने गर्नुहुन्छ, उहाँको लागि नै बढी विशेष फाइदा हुने हुँदाखेरि, किनकि यो मङ्गलद्वारा यो प्रजनन क्रियामा तपाईँको सन्तान सुखमा र विशेष गरेर तपाईँको पाठेघरमा, गर्भाशयमा र विशेष गरेर श्रीमानको सुख, दाम्पत्य जीवनको सुख तपाईँलाई प्रदान गर्ने यो ग्रह र अत्यन्तै मङ्गलमा रजो निवृत्ति टाइम टाइममा हुन सक्ने खालको बन्नको लागि र माङ्गलिक दोष निवारणको लागि भनेर विशेष रूपमा तपाईँलाई मङ्गलद्वारा बन्ने कुनै पनि प्रकारका दरिद्र योग, क्रूरता योग, एकदम रिसाउने खालको योग, तपाईँको शरीर अत्यन्तै कमजोर छ, दुर्बल छ, तपाईँलाई ब्लड प्रेसर लो भइरहन्छ, रक्त विकार भइरहन्छ र विशेष गरेर कुनै पनि काममा तपाईँलाई सफलता मिलेको छैन, मान सम्मान अधिकार केही प्राप्त भएको छैन, जीवन अत्यन्तै सङ्घर्षमय बनेको छ भने अवश्य पनि तपाईँले मङ्गल चौथी व्रत गर्न सक्नुहुन्छ। र विशेष गरेर कार्यमा तपाईँलाई विशेष कार्यमा कुनै पनि सफलता भएको छैन, कुनै पनि आँटेका कामहरू पुगेका छैनन् भने विशेष रूपमा मङ्गल ग्रहले भगवान् श्री गणेशले आफ्नो आराध्य देवता मान्ने हुँदाखेरि र जुन दिन मङ्गलले गणेश भगवानको प्रार्थना जन्म दिनुभएको थियो त्यसलाई गणेश चतुर्थी व्रत मानिन्छ। जुन दिन मङ्गलबार पर्छ र चौथी तिथि पर्छ त्यसै दिनलाई मङ्गल चौथी भन्ने गरिन्छ र त्यो दिन भगवान् श्री गणेशको विधिपूर्वक तपाईँले आह्वान गरेर भगवान् श्री गणेशको विघ्न एकदम विघ्नहर्ता श्री गणेशको पूजा आराधना गरेर उहाँलाई प्रसन्न गराएर बल्ल तपाईँले त्यही दिन मङ्गलको स्थिति आराधना सबै ग्रहहरूको अन्य प्रकारका सबै पूजाहरू यहाँ हुन्छन्, म तपाईँलाई क्रमशः बताउनेछु, सबै जानकारी गराउनेछु। अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एउटा सब्सक्राइब गरिदिनु होला र भिडियो मन परे खण्डमा लाइक कमेन्ट सेयर गर्नु सक्नुहुनेछ र अन्तिमसम्म तपाईँले भिडियो सुन्नुहोला। त आउनुहोस् दर्शकवृन्द, ढिला नगरिकन आज म तपाईँलाई यसको बारेमा बताउन गइरहेको छु। र केही बताउनुभन्दा पूर्व भगवान् श्री गणेशको एउटा मङ्गलाचरण गरौँ, जुन सफलताका देवता मानिनुहुन्छ, जसको हामी पूजा गर्नेछौँ उस दिनको लागि मङ्गल चौथी व्रत। र तपाईँले विशेष गरेर यो व्रत तपाईँले कि त 21 वटा गर्न सक्नुहुन्छ, कि त एउटा, कि त 21 वटा गर्न सक्नुहुन्छ। र हरेक वर्षको कुनै पनि तपाईँले शुक्ल पक्षको पहिलोवालाबाट गर्न सक्नुहुन्छ अथवा यो किनकि यो अत्यन्तै दुर्लभ खालको हुने हुन्छ, कतिपय अवस्थामा भने यस्तो अवस्थामा गर्न मिल्दैन। त्यस्तो अवस्था छ भने तपाईँले कुनै पनि नयाँ वर्षबाट तपाईँले सुरुवात गर्न सक्नुहुनेछ र विशेष रूपमा कुनै पण्डितद्वारा बोलाएर तपाईँले पहिलोचोटि तपाईँले सङ्कल्प लिएर राम्रो विधि विधान गर्नुपर्ने हुन्छ। यसको बारेमा तपाईँलाई क्रमशः यहाँ बताउँदै जानेछु। त्योभन्दा पहिला एउटा मङ्गलाचरण गरौँ, आउनुहोस् श्रवण गरौँ। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। हे विघ्नेश्वर, हे विघ्नहर्ता हरणकर्ता, हे वरदिनीवाला, देवताहरूका पनि अत्यन्तै प्रथम पूज्य, अत्यन्तै प्रिय, हे लम्बोदर, कलाहरूले परिपूर्ण जगतको हित गर्नेवाला, हात्तीको सुँड भएको यस्तो चारै वेदलाई जान्नेवाला, यज्ञबाट सुशोभित रहेको, अत्यन्तै सबै देवी देवताद्वारा पूजित यस्ता पार्वती पुत्र पार्वती नन्दनलाई हे गणहरूका नायक, हे गणनाथ, हजुरलाई कोटि कोटि नमस्कार छ भनेर हामीले मङ्गलको भगवान् श्री गणेशको आराधना गऱ्यौँ। र अब यो मङ्गल चौथी किन गरिन्छ भन्ने कुरामा म तपाईँलाई फेरि जानकारी गराउनु गएको शास्त्रीय वचन के रहेको छ भन्दा मङ्गलबार भगवान् गणेशको दिनको रूपमा मान्ने चलन पनि छ। किनकि मङ्गलबारलाई हुन त मङ्गलबारका अधिपति मङ्गल देवता हुनुहुन्छ र मङ्गल देवताका आराध्य भनेका भगवान् श्री गणेश हुनुहुन्छ, त्यस कारणले पनि उहाँलाई मानिन्छ। र त्यसको साथसाथमा भगवान् गणेशको व्रत बस्ने व्रतालुहरूले आजकै यानि कि जुन दिन तपाईँले मङ्गल चौथीको व्रत गर्नुहुन्छ, जुन दिन त्यस्तो परेको छ त्यही दिनलाई बाट व्रत आरम्भ गरिन्छ। भगवान् गणेश शुभ फल प्रदान गर्ने देवताका पनि रूपमा चिनिनुहुन्छ र अत्यन्तै तपाईँले जति श्रद्धा जति भक्तिले तपाईँले गर्नुहुन्छ त्यही अनुसारको तपाईँले त्यही अनुरूपको फल पनि पाउने हुनुहुन्छ। र एउटा उक्ति पनि रहेको छ मङ्गल चौथी व्रत कथाको बारेमा। कलियुगमा भगवान् माता दुर्गा, चण्डी दुर्गा र विनायक भनेका भगवान् श्री गणेश अत्यन्तै प्रथम हुनुहुन्छ र हनुमान अजर अमर हुनुहुन्छ। हुन त अष्टचिरञ्जीवीमा पनि धेरै पर्नुहुन्छ, तर पनि यो कलियुगमा तपाईँलाई अत्यन्तै शीघ्र वर प्रदान गर्नेवाला माता दुर्गा भवानी र विघ्नहर्ता गणेशजी भगवानको महिमा हाम्रा शास्त्रहरूमा अत्यन्तै वर्णित भएकै छन् र विघ्नहर्ता श्री गणेश भगवानलाई खुसी पार्नलाई हामीले धर्म, अर्थ, काम, मोक्ष यी चारै पुरुषार्थलाई प्राप्त गर्न सक्ने एउटा गणेश पुराणमा यस्तो बताइएको छ, जुन मङ्गल चौथी पूजा विधि भनेर। जसले तपाईँ जुन यस दिन तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा रिद्धि सिद्धि सहित श्री गणेशजीको पूजा पाठ, व्रत, कथा एवं आराधना जसले गर्छ उसले धन, पुत्र, जीवनसाथी र मङ्गल ग्रहद्वारा जनित जति पनि मैले तपाईँलाई बताइसकेको नलीमा जति पनि माङ्गलिक दोष, माङ्गलिक पीडा जुन मङ्गलद्वारा उत्पन्न हुने खालका जति पनि योगहरू थिए, जुन ऋण लाग्ने योगहरू, दुर्बल बनाउने योगहरू, जति पनि शत्रुद्वारा पीडा प्राप्त हुने यस्ता सम्पूर्ण योगहरूलाई शुभफल प्रदान गर्ने र मानसिक तपाईँलाई मानसिक शान्ति, स्वस्थ आरोग्य प्रदान, आयु आरोग्य प्रदान गर्नेवाला। यस्तो गर्नको लागि सबै प्रकारको दुःख, कष्ट, विघ्न, बाधा आदि सबै हटाउने एउटा हराउँछ भन्ने एउटा हाम्रो जनविश्वास पनि रहेको छ। र यदि तपाईँले श्रद्धापूर्वक गर्नुहुन्छ भने अवश्य पनि यस्ता समस्याहरू पार पनि हुनुहुनेछ। त्यसैले आजको दिन बिहान यदि आजको यानि कि तपाईँले त्यस दिनलाई अहिले भोलि पर्ने गएको छ, मैले एक दिन अगाडि गराएको छु। यो 2080 सालको यो अहिले जेठको 9 गते पर्ने गएको छ। यस वर्ष 5वटा परेका छन्। त्यसैले त्यस दिन यानि कि नित्य कर्म तपाईँले गरेर शुद्ध चित्त भएर पूजन सामग्री तपाईँले तयार गर्नुपर्दछ र पूजा सामग्री तयार पार्दा धान, चामल, जौ, तिल, कुश, दुना, टपरी, पञ्चामृत, अबिर, केसरी, सिन्दुर, रातो अक्षता, सौभाग्य श्रृङ्गार, नरिवल, फलफुल, कुनै पनि त्यस्ता पकवान नैवेद्यहरू, पकवानहरू, धूप, बत्ती, कपुर, रातो फुल, माला, लड्डु, दुबो, विशेष गरेर यस्ता सरजामहरू तपाईँले तयार गरेर पूर्व, उत्तर अथवा पश्चिम फर्केर तपाईँ शुद्ध आसनमा बसेर दीप प्रज्वलन गर्न सक्नुहुन्छ। र दियो प्रज्वलन गरिसकेपछि, बत्ती बालिसकेपछि आह्वान गरेर भगवान् श्री गणेशको आह्वान गरेर त्यसपछि हातमा जौ, तिल, पानी, फुल, कुश या दुबो र द्रव्यसहित लिएर तपाईँले सङ्कल्प अर्थात् यदि आफ्नो स्थान समय अनुसार उच्चारण गर्दै आफ्नो गोत्र सबै सम्झेर आफै पनि तपाईँले यदि जान्नुहुन्छ भने आफै पनि गर्न मिल्छ। यदि आफै गर्न सक्नुहुन्न भने अवश्य पनि कुनै जान्ने योग्य पण्डित, कर्मकाण्ड जानेको एउटा वैदिक ब्राह्मणलाई बोलाएर पनि तपाईँले उहाँद्वारा पनि गराउन सक्नुहुन्छ। र विशेष रूपमा यसै तरिकाले नै गराउने गरिएको छ, किनकि आफूले जानी पनि सबै कुरा भन्न मिल्दैन, सबै मन्त्र याद हुँदैनन्, त्यही भएर किताब हेर्दै गर्दै गर्न नमिल्ने हुँदा पण्डित बोलाएर गर्दा नै तपाईँलाई उचित हुनेछ। र त्यस्तै गरेर आफ्ना बन्धु बान्धव सपरिवार सहित सबैलाई नाम उच्चारण गर्दै सबैको नाम लिएर सकाम वा निष्काम तपाईँले कुन भावले गर्नुभएको छ त्यही किसिमको भावको सङ्कल्प लिनुहोला। र सङ्कल्प पश्चात अर्घ स्थापना गरेर विघ्नहर्ता श्री गणेश भगवानलाई भगवानको ध्यान र आह्वान सहित ओम गम गणपतये नमः भन्दै पूजा गरिसकेपछि धूप, दीप, फल, प्रसाद, दक्षिणा गर्दै गणेशजीको पूजा गर्ने र ईशान कोणमा रहेको वरुण कलशमा सम्पूर्ण ब्रह्माण्डका देवी देवताहरूको आह्वान गरेर कलशभित्र पञ्चरत्न, पञ्चपल्लव, सर्व औषधि आदि राखेर कलशमाथि पूर्ण पात्र राख्ने र पूर्ण पात्रमाथि नरिवल, सुपारी वा सिङ्गो फल राखेर सबै उपचारले पूजा गर्दै धूप, दीप, नैवेद्य, दक्षिणा गर्दै पुष्पाञ्जली अर्पण गर्नुपर्दछ। र पुनः बीचमा गणेशजीको प्रतिमा वा मूर्ति राख्ने र गणेशजीको विशेष पूजनका लागि हातमा रातो फुल, रातो अक्षता लिएर ध्यान गर्ने सकिन्छ भने यो मन्त्र पढ्दै ध्यान गर्ने। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यो मन्त्रसहित गणेशजीलाई रातो फुल अक्षता सहित आह्वान गर्ने र कुशको आसन दिने राखिदिने। ओम गम गणपतये नमः भन्दै पाद्य अर्घ आचमन दुध दही घिउ मह चिनी तथा पञ्चामृतले स्नान गराउनु पर्दछ। तत्पश्चात शुद्ध जलले स्नान गराएर भगवान श्री गणेशजीलाई आफ्नो गच्छे अनुसार यदि आफ्नो तपाईँको श्रद्धा अथवा तपाईँको यथाशक्ति अनुसार श्रद्धा एवं भक्तिले जनै, चन्दन, टीका, रोली, सिन्दुर, अक्षता, वस्त्र आदि चढाउनु पर्दछ। तत्पश्चात जौ, तिल, फुल, माला, दुबो, बेलपत्र सहित सम्पूर्ण उपलब्ध उपचारले यदि तपाईँसित जे जे सामान छन् तिनै उपलब्ध सामानले पूजा गर्दै गणेशजीलाई ओम गम गणपतये नमः, ओम गम गणपतये नमः, ओम गम गणपतये नमः भन्दै अङ्ग पूजन गरी धूप, दीप, नैवेद्य, लड्डु, फलफुल, पान, सुपारी, नरिवल द्रव्य दक्षिणा अर्पण गरी राता फुल हातमा लिई प्रार्थना गर्दै पुष्पाञ्जली लिनुपर्दछ।
त्यस पछाडिबाट सम्पूर्ण भक्तहरूले गणेशजीको निराजन आरती घण्टसहित श्रद्धा घण्ट शङ्ख घण्ट बजाएर आरती लिनु र मन्त्र पुष्पाञ्जली गर्नु भक्तिले गर्नुपर्दछ। पुनः पुष्पाञ्जली गरेर आरतीलाई शीतल गरी सबैजनाले आरती लिनुपर्दछ र आफ्नो मनोकामना पूर्ण होस् भनेर विघ्नहर्ता श्री गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी आशीर्वाद लिई प्रसाद ग्रहण गर्नुपर्दछ। यसरी श्रद्धा र भक्तिले गरिएको पूजाबाट गणेशजी प्रसन्न भई भक्तहरूको मनोकामना अवश्य नै पूरा गरिदिनुहुनेछ। हवस् त दर्शकवृन्द, आजको विषयमा म संक्षिप्त रूपमा तपाईँलाई यही जानकारी गराएँ। हुन त्यसको विधान जति सुनो, जति गरो, जति लम्ब्यायो त्यति लामिन्छ। जुन प्रकारले गर्न चाहनुहुन्छ त्यही किसिमको फल पनि प्राप्त हुन्छ र त्यही किसिमको विधि विधान हुन्छ, त्यही किसिमको खर्च पनि हुन्छ। हरेक स्थिति अनुसार, परिस्थिति अनुसार, हाम्रो योजनाबद्ध अनुसार हुन्छ। सबै कुरा हाम्रो सङ्कल्पद्वारा हुन्छ। र तपाईँसित श्रद्धा भक्ति छ भने हातमा फुलपाती लिएर केही गर्न सक्नुहुन्न, पण्डित बोलाउन सक्नुहुन्न, अत्यन्तै असाध्य हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने यस्तो अवस्थामा तपाईँले आफ्नो पञ्चोपचार तरिकाले, किनकि पूजा पनि दुई प्रकारका हुन्छन्। एउटा हुन्छ षोडशोपचार पूजा, सोह्रै प्रकारले तपाईँले सबै कुराका स्नानहरू गराएर भगवान्लाई सबैलाई आह्वान गरेर दिनभरि लगाएर पूजा गर्ने सिस्टम पनि रहन्छ। र अर्को तरिका तपाईँले जे सक्नुहुन्छ, भगवान् श्री एउटा गणेशको कुनै सानो मूर्ति, प्रतिमूर्ति अथवा एउटा फोटो तस्बिर के छ अथवा केही नभए तपाईँले एउटा भगवान्को नाममा एउटा सिक्कालाई सुनमा घोटेर त्यसैमाथि गणेश भगवान्को आह्वान गरेर त्यहीँ सम्झेर आफूले जानेका तपाईँले दुबाहरू, 21वटा लड्डु, जे जति सक्नुहुन्छ ती सबै सामान आफूले पार्न तयार पारेका सामानहरूद्वारा भगवान्लाई श्रद्धा र भक्तिले नमन गरेर भगवान्लाई केही न केही सम्झेर केही अरू केही नजाने ओम गम गणपतये नमः अथवा ओम श्री गणेशाय नमः भनेर गणेश भगवान्लाई स्तुति आराधना गर्दै गर्न सक्नुहुन्छ। अथवा केही त्यो पनि नजाने भगवान् गणेशलाई श्री श्री भगवान् श्री गणेशलाई नमस्कार छ, कोटि कोटि नमस्कार छ भनेर तपाईँले भगवान् गणेशको नामको माला पनि जप्न सक्नुहुन्छ। कुनै पनि प्रकारले त्यस दिन भगवान् गणेशप्रति हाम्रो श्रद्धाभाव अर्पण गर्नु हो, उहाँप्रति हामी झुक्नु हो, उहाँसित हामीले आशीर्वाद माग्नु हो र उहाँको आशीर्वाद लिएर यो व्रत पुरा गर्न सकिन्छ। र आफूले सके जति आफ्नो गच्छे अनुसार, शक्ति अनुसार जति जति पण्डित ब्राह्मण आफ्नो भक्तजनहरू आफ्नो कुटुम्बीजनहरूले बोलाइएको छ सबैलाई खानापिन गरेर कन्याको बटुकहरूलाई कन्याकुमारीहरूलाई आफूले सकेको दान दक्षिणा टिका प्रसाद ग्रहण गराएर तपाईँले यो व्रतलाई यसरी त्यो एक दिनको पालि तपाईँ यसरी व्रत गर्न सक्नुहुन्छ। र यदि लामो समयसम्मको लागि तपाईँले कतिवटा गर्नु भने तपाईँले सङ्कल्प गर्नुभएको छ, 21वटा पुर्याउँछु अथवा यति वर्ष मैले गर्छु अथवा बाँचन्जेल मैले सकन्जेल गरिरहन्छु, कुनै पनि प्रकारबाट तपाईँले जुन जुन प्रकारको तपाईँको मनोकामना अनुसार तपाईँले सङ्कल्प लिएर अथवा एउटा उद्देश्य लिएर गर्नुभएको छ, तबसम्म आफ्नो उद्देश्य पुरा नहुँदासम्म तपाईँले व्रत गरिरहनु पर्दछ। र यदि कुनै तपाईँले पहिलेदेखि नै तपाईँले यति व्रत गर्दै आइरहनु भएको छ र कुनै समयमा तपाईँलाई त्यस्तो केही जुठा सुत्रा पर्नुभयो, बाहिर सर्नुभयो, केही भयो भने अवश्य पनि त्यो दिन तपाईँले पूजा गर्नु मिल्दैन, तर भगवान् नामको स्मरण मन्त्र गरेर तपाईँले व्रत राख्न सक्नुहुन्छ त्यो दिन, किनकि पछि पूजा गरिरहनु भएको छ भने बिचमा त्यो व्रत भङ्ग गराउन नदिनको लागि हजुरले व्रत राख्न सक्नुहुनेछ। जस्तो अवस्थामा पनि जुठा सुत्केरीका पालामा पनि तपाईँले यदि किरा बसेको अवस्था छ भने त अलग प्रसङ्ग भयो, नत्र पछि अरू समयमा तपाईँले जुठा सुतकमा या मिन्स हुँदा बाहिर सर्दा केही गर्दाखेरि पनि तपाईँले आफ्नो व्रतलाई भङ्ग गर्न दिनु हुँदैन, छोड्नु हुँदैन। कतिपय सज्जनहरूलाई यो थाहा नहुन सक्छ कि त्यस्तो बेलामा यो गर्नु पर्दैन भनेर कतिपयले भनिदिनुहुन्छ र गर्दै गर्नुहुन्न, त्यस्तो गर्नु हुँदैन, किनकि हाम्रो नित्य कर्ममा आइसकेको हुन्छ त्यो। जब हामीले लामो समयलाई सङ्कल्प गरिसकेर हामीले बाँधिसकेका छौँ समयलाई, हामीले एउटा मिति तोकिसकेका छौँ, त्यस्तो गरेका छौँ भने अवश्य पनि त्यो समयलाई हामीले नाग्न पाठ गर्नु अथवा खण्डित हुन दिनु हुँदैन, किनकि अखण्ड राख्नको लागि हामीले व्रत गर्नै पर्ने हुन्छ। तर तपाईँले पूजा गर्न मिल्दैन, बत्ती बाल्न अर्थ गर्न मिलेन, तर सम्झन र व्रत राख्न सक्नुहुन्छ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा मान्न चाहन्छु। र जाँदा जाँदै यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र आफूलाई मन परेका साथीहरूलाई सेयर गर्न पनि सक्नुहुनेछ। र कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि यदि वाट्सएप चलाउनुहुन्छ भने वाट्सएप नम्बर रहेको छ 9827 43 43 43, अत्यन्तै सजिलो एमसेलको नम्बर रहेको छ। यसमा तपाईँले फोन गरेर पनि सोध्न सक्नुहुनेछ अथवा तपाईँले यसमा इमो, वाट्सएप, ई सेवा सबै यसैमा छ। सामान्य शुल्क दिएर तपाईँले आफ्नो जन्म कुण्डली चिनाटीमा देखाउन सक्नुहुनेछ। र कुनै पनि जानकारी लिन चाहनुहुन्छ, ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, कुनै सपना सगुन बारेमा कुनै, किनकि यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि तन्त्र, मन्त्र, यन्त्र यस्ता कुनै पनि तपाईँलाई उपाय पक्षीहरू लागेका छन्, कुनै भूत प्रेत कली लागेका छन्, कुनै पनि यस्ता नकारात्मक ऊर्जाहरूले तपाईँलाई दुःख दिइरहेका छन्, हलुङ्गो छाया छ तपाईँलाई, यत्तिकै गर्दा पनि तपाईँलाई झ्याप्पै राति राति त्यहाँ बौसेल टोकेर डाम बनाएका छन् अथवा कुनै कुल बिग्रेका छन्, पितृ बिग्रेका छन् या कुनै त्यस्ता कुलहरू उत्रन खोजेका छन्, कुनै देवी देवताले तपाईँलाई केही दुःख दिएका छन् या कसैले जादु टुनामुना केही गरिदिएको छ भने तपाईँलाई शङ्का छ, कसैको मोहन वशीकरण यस्ताका चपेटामा पर्नु भएको छ भने अवश्य पनि हजुरले सम्पर्क गर्न सक्नुहुनेछ र हजुरको जन्म कुण्डली हेरिसकेपछि तपाईँको सबै समस्या समाधान गर्ने म अवश्य पनि पूर्ण प्रयास गर्ने नै छु। अवश्य यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।